सामाजिक सञ्जालमा रश्मि र योगेन्द्रको केस सेलाउन नपाउँदै फेरि एउटा अर्को त्यस्तै केस सार्वजनिक भएको छ। विदेश पढ्न पठाएको श्रीमतीले एक वर्षमै गरिन् श्रीमानलाई बेवास्ता, ससुरालीले पनि जवाफ माग्दा नदिएपछि तनावमा मनोज। मनोजले सामाजिक सञ्जालमा लेखेका छन्, म आज निकै गह्रौँ मन लिएर यो पोस्ट लेख्दैछु। मलाई नेदरल्याण्ड अर्थात् विशेष गरी आम्स्टर्डममा बस्नुहुने नेपाली समुदायको विशेष सहयोगको खाँचो परेको छ। मेरी श्रीमती सञ्जालमा रश्मि र योगेन्द्रको केस सेलाउन नपाउँदै फेरि एउटा अर्को त्यस्तै केस सार्वजनिक भएको छ। विदेश पढ्न पठाएको श्रीमतीले एक वर्षमै गरिन् श्रीमानलाई बेवास्ता, ससुरालीले पनि जवाफ माग्दा नदिएपछि तनावमा मनोज। पढ्नका लागि विदेश पठाएकी श्रीमती लामो समयदेखि सम्पर्कविहीन भएपछि श्रीमान मनोज भण्डारी तनावमा परेका छन्। करिब 2 वर्ष अघि मनोज भण्डारी र सुजिना अधिकारी बीच विवाह सम्पन्न भएको थियो। विवाहको एक वर्षपछि मनोज र श्रीमती सुजिनालाई उच्च शिक्षाका लागि नेदरल्याण्ड पठाएका थिए। तर नेदरल्याण्ड पुगेको झण्डै एक वर्षपछि अहिले सुजिना मनोजको सम्पर्कमा नरहेको बताइएको छ। मनोजले नेप्लिज इन नेदरल्याण्ड्स नामक फेसबुक समूहमा पोस्ट गर्दै जनवरी 2026 देखि श्रीमतीसँग पूर्ण रूपमा सम्पर्क विच्छेद भएको बताएका छन्। उनका अनुसार सुजिनाले फेसबुक, इन्स्टाग्राम, भाइबर वा व्हाट्सएप जस्ता सामाजिक सञ्जालमा कुनै पनि प्रतिक्रिया दिएकी छैनन्। आफूले पटक पटक सम्पर्क गर्ने प्रयास गरे पनि अहिलेसम्म कतैबाट पनि जवाफ नआएको उनले उल्लेख गरेका छन्। मनोजले विवाह भएको करिब 2 वर्षमै यस्तो अवस्था आउनु अत्यन्तै पीडादायी भएको र चिन्ताजनक भएको बताएका छन्। उनले श्रीमतीको सुरक्षा र स्वास्थ्यप्रति चिन्ता व्यक्त गर्दै ससुरालीसँग सम्पर्क गर्दा पनि कुनै प्रतिक्रिया नपाएको बताएका छन्। यस घटनापछि मनोज निकै मानसिक तनावमा रहेको र श्रीमती सुरक्षित रहेको जानकारी पाउन चाहेको उनले बताएका छन्। मनोजले सामाजिक सञ्जालमा लेखेका छन्, म आज निकै गह्रौँ मन लिएर यो पोस्ट लेख्दैछु। मलाई नेदरल्याण्ड अर्थात् विशेष गरी आम्स्टर्डममा बस्नुहुने नेपाली समुदायको विशेष सहयोगको खाँचो परेको छ। मेरी श्रीमती सुजिना अधिकारी गत वर्ष आफ्नो अध्ययनका लागि नेदरल्याण्ड गएकी थिइन्। उनी आम्स्टर्डम स्थित in Holland University of Applied साइन्समा tourism science विषय पढ्दै आएकी थिइन्। उनी सेप्टेम्बर इनटेकका लागि त्यहाँ पुगेकी हुन्। गएको जनवरी 2026 देखि मेरो उनीसँग पूर्ण रूपमा सम्पर्क विच्छेद भएको छ। उनले फेसबुक, इन्स्टाग्राम, भाइबर वा व्हाट्सएप जस्ता कुनै पनि सामाजिक सञ्जालमा प्रतिक्रिया दिएकी छैनन्। मैले धेरै पटक सम्पर्क गर्ने प्रयास गरेँ तर अहिलेसम्म कतैबाट केही जवाफ आएको छैन। हाम्रो विवाह भएको करिब 2 वर्ष भयो र अहिलेको यो अवस्था मेरो लागि अत्यन्तै पीडादायी र चिन्ताजनक रहेको छ। म उनको सुरक्षा र स्वास्थ्यलाई लिएर निकै त्रसित छु। अझ उनको चिन्ताको कुरा के छ भने उनको परिवारसँग सम्पर्क गर्न खोज्दा पनि मैले कुनै प्रतिक्रिया पाइरहेको छैन, जसले मलाई झन बढी सशङ्कित बनाएको छ। यदि नेदरल्यान्ड्समा रहनुहुने नेपाली समुदाय, विशेष गरी आम्स्टर्डम वा इनहोल्यान्ड युनिभर्सिटी वरपर हुने कसैले सुजिना अधिकारीको बारेमा केही जान्नु भएको छ र उनलाई देख्नु भएको छ वा मलाई उनीसँग सम्पर्क गराउन मद्दत गर्न सक्नुहुन्छ भने कृपया मलाई सम्पर्क गरिदिनुहोला। तपाईँको सानो सहयोगले मेरो लागि ठूलो सहयोग हुनेछ। यदि कोहीसँग केही जानकारी छ भने कृपया मलाई खबर गरिदिनुहोला। तपाईँहरूको सहयोगको लागि धेरै धेरै धन्यवाद भन्दै उनले यो पोस्ट गरेका छन्। मनोज भण्डारीको उक्त पोस्ट सामाजिक सञ्जालमा भाइरल भएपछि एकजना रोजी गौतम भन्नेले कमेन्ट गरेर उक्त कुराहरू नभएको बताएकी छन्। उनले कमेन्टमा लेखेकी छन्, साथीहरू कृपया पुरै कुरा नजानिकन परिस्थितिलाई छिटो नजाँचेर निर्णय नगर्नुहोस्। सुजिना सुरक्षित छन् र ठिक छिन् र उनी उनको परिवारको अझै नजिक र उनको पतिको सम्पर्कमा रहेकी छिन्, तर उनी धेरै मानसिक दबाव भोग्दै आएकी छन् र उनको परिवारलाई पनि धम्की दिएको छ। घृणा फैलाउने वा कडा शब्द प्रयोग गर्नु सट्टा कृपया पहिले दुवै पक्षको कुरा बुझ्ने प्रयास गर्नुहोला। अहिले सुजिना गम्भीर मानसिक तनावको अवस्थामा छिन् र यो समस्याले उनलाई आक्रमण गर्ने बेला होइन। पूर्ण सत्य नबताई कसैको छविमा असर पार्ने किसिमका फेसबुक पोस्ट गर्नु ठिक छैन। सम्भव भएमा कृपया उनलाई सहयोग र समर्थन गर्नुहोस्। स्थिति अझ बिग्रन नदिने प्रयास गर्नुहोस्। कृपया तपाईँका शब्दहरू सधैँ दयालु र सम्मानजनक रहोस्। त्यस्तै अर्को एकजना व्यक्तिले पनि मनोजले गलत सूचना फैलाएर सुजिनालाई तनाव दिन खोजेको भन्दै यस्तो भनेका छन्, यो सूचना सरासर गलत हो। सुजिना आफ्नो परिवारसँग सम्पर्कमा रहेकी छन्। पति मनोजसँग केही कुरा नमिल्दा उनीहरूको डिभोर्सको प्रक्रिया भइरहेको छ। केटीप्रति र उनका परिवारलाई कुरूप धम्की र मानसिक तनाव दिइरहेका छन् मनोजले र अहिले सुजिनालाई पनि मानसिक यातना दिइरहेका छन्। त्यसैले सबै तरिकाबाट केटी र उनका परिवारलाई उनले बदनाम गर्ने प्रयास गरिरहेका छन्। त्यसैले एडमिनले पोस्ट गर्नु अघि यो कुरा पूर्ण रूपमा बुझेर मात्रै पोस्ट गर्नु पर्थ्यो। सुजिनाको बारेमा कसैले पनि कमेन्ट गर्दा सबैले ध्यान दिनुहोस् कि उनीहरू पनि मानिस हुन्, आफ्नो घर, दाजुभाइ, दिदीबहिनी, छोरी परिवार छ। तपाईँका शब्दहरूले उनको मानसिक अवस्थामा असर पार्न सक्छ। त्यसैले सोचेर सम्झेर मात्र शब्द प्रयोग गर्नुहोस्। यो भनाइबाट प्रष्ट हुन्छ कि यति बेला सुजिना मानसिक तनावमा रहेकी छन्। तर सुजिना र मनोज यति बेला दुवैको कसको कुरा सही हो र कसको कुरा गलत हो भन्ने कुरा हामीले तपाईँलाई थप इन्फर्मेसन मार्फत बताउनेछौँ।